स्वागत छ तपाईहरुलाई पाल्पा रानी महल भ्लगमा, जसलाई नेपालको ताजमहल पनि भनिन्छ। साथ हामी चाहिँ भूत खोला हेर्न रोक्यौँ र भूत खोला किन भनिन्छ भने यो भूत झरना चाहिँ यहाँ मान्छेहरू हरेक वर्ष आएर नुहाउँदाखेरि एकजना नत्र दुईजनाको मृत्यु हुने गरेको छ यो ठाउँमा। त्यही भएर यो ठाउँको नाम भूत खोला, भूत झरना चाहिँ राखेको हो। Guys, welcome back in new video. हामी चाहिँ बुटवलबाट पाल्पाको लागि हामी निस्किरहेछौँ।
आरामले आराम आरामले, आराम आरामले। यसमा त्यसो धेरै एक्सिडेन्ट हुन्छ त्यस्तै सायद। यस्तो यस्तो यो बुटवलको सिद्ध बाबा, अर्को माथि त्यहाँ छ जुन पाल्पावाला हो। अब हामी आयौँ। जय भोलेनाथ, जय श्री सिद्ध बाबा। अब यहाँदेखि तिनौ रिभर।
त्यसमा जाऊँ त्यो झोलुङ्गे पुलमा,
सबैमा हिँडेर हाम्रो भिडियोहरू छ, मेरो निता दिदीको स्पेसली। ल हिँड बिस्तारै बिस्तारै हिँड।
झोलुङ्गे पुलमा जाने।
त यो हो बुटवलको ड्याम।
बुटवलको ड्याम देखेर हामी त्यसपछि अगाडि बढ्यौँ। हामी बाटोको भ्यू हेर्दै हामी अगाडि बढ्यौँ। बढ्दा बढ्दै हामी जोरधारामा हामी एकछिन रोक्यौँ खाजा खानलाई। यो होटेलमा हेर्न सक्नुहुन्छ अर्ग्यानिक खाजाहरू पाइन्छ यहाँ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ भेराइटीहरू खाजाको। हामी चाहिँ खायौँ खाजा, त्यसपछि अलि चिसो पानी खाइसकेपछि हामी अगाडि बढ्यौँ आफ्नो आफ्नो साधनले। ल साथी हो, हामी चाहिँ पुग्यौँ अहिले केराबारीको भ्यू पोइन्टमा। पछाडि भ्यू देख्न सक्नुहुन्छ क्या।
फाइनली देखियो तिनीहरू। बस्दा बस्दा बिचरा थकेर आएर उभ्याइदिएछ छोरा चाहिँ।
पानी पर्छ। यहाँदेखि म त्यो
यसरी हामीलाई यसले रोकिदियो बाटो। त्यो हिँड न साइडबाट। ल ल
जान्छ जान्छ जान्छ।
यसरी आइपुग्यो। उता लग न बाइक, त्यसले पुरेछ के।
पख न, किन लग्ने, यो जान्दैन यता।
ए र यसरी बाइकमा हामी अट्यौँ यता उता सबैजना।
टर्न फालिदिन्छु म। मोटर बुढाउँदै बाई रोडको बाटोमा धुलो बुढाउँदै। यस्तो बाटोमा चक्का चिप्लिन्छ कि यो
त्यही त चढेको भन्छ त्यसलाई।
लिफ्ट छ नि, लिफ्ट, यसले उठाइदिन्छ कि ब्रेक हान्यो।
यो हो गाइस रानी महल होटल।
कभी कभी पैसे बचा के घूमने निकल जाया करो।
अच्छा, ऐसे रास्तों में।
हाँ, घूमने निकल जाया करो, क्योंकि ये घूमने वाला टाइम नहीं आएगा। ले पैसा तो आप कमा लोगे, लेकिन घूमने यस्तो हो क्या, यो यस्तो ठाउँमा आएपछि एउटा कहानी बनाउनु
कहानी तिनीहरू साँच्चीको हो आएको।
बनाउन पनि सक्छ क्या यस्तो।
अरे त्यसले मलाई झुट बोल्दैन।
वाह, रानी
यहाँ त कति धेरै बस्ती बसिसकेको छ, एउटा घर छ।
सबै यो
इतना दूर कैसे आए?
कहाँ लाल किल्ला रानी महलको अगाडि दामी छ त यार, मान्छे त यति भिड तल।
So guys, यो हो रानी महल, त्यो पुल हेर।
गाइज, हामी चाहिँ आइपुग्यौँ रानी महल। अनि हाम्रो क्र्यू मेम्बरहरू अगाडि छन्, हेर्न सक्नुहुन्छ रानी महल। यता चाहिँ खोला छ, खोलामा एकछिनमा हामी जाम्ला, माथि झुलुङ्गे पुलमा नि जाम्ला। सब तपाईँहरूलाई म सबै देखाउँछु। वाह, क्या दामी खोला रहेछ यार। यो चाहिँ गार्डन, रानी महलको ठ्याक्क अगाडि मिनी गार्डन। यहाँ चाहिँ माथि जाने बाटो। ल वाह, उता मेरो वाइफ हाई गर्दै।
रहेछ यो खोलाको ठ्याक्क साइडमा रानी महल। यो चाहिँ के रहेछ यो?
यस्तो खोलामा कसरी नुहाउँछ होला त?
यस्तो खोलामा दामी छ नि, हेर न।
कम स्पिड छ त पानी, हेर्दा मात्रै कति इजी देखिरहेको छ, इतना स्पिडमा।
छेउछेउमा नुहाउँछु म त नुहाउँछु, गर्मी छ लास्टै।
तिमी एक्लै नुहाउँछौ के? कोही पनि नुहाउन, कसैले कपडा लिएर आएकै छैन।
हो र? किन लिएर आएको त हामी?
म त भन्न त भनेको थिएँ क्या लिएर आइज भनेर, नलिएर आए पनि भयो।
त्यो अगाडिबाट दामी देख्छ कि रानी महल फोटोसोटो खिच्नलाई। चाहिँ टिकट सिस्टम रहेछ, अनि मात्र यो भित्र छिर्न मिल्छ रानी महलमा। म चाहिँ छिरेँ भित्र। रानी महल यस्तो रहेछ, रानी महल यस्तो रहेछ। फाउन्टेन पनि रहेछ, तर अहिले बन्द गरेको रहेछ। रानी महलको फाउन्टेन चाहिँ छ रानी महल। ल गाइज, हामी चाहिँ अब रानी महलको भित्र छिर्न लाग्छु म चाहिँ। सो यो मेन गेट हो रानी महलको, अनि माथि गार्डहरू आएको रहेछ प्लाईहरू मेन्टेन गर्नलाई। भित्रमा देखाएको रहेछ रानी महल। यो चाहिँ रानी कक्ष, गेटको ठ्याक्क साइडमा रानी कक्ष, राजा अनि उहाँ उता रानी। भर्याङ हुँदै हामी अब माथि जाउँला। अलिकति भत्किएको रहेछ। कुन जमानाको यो रानी महल हो। अब यहाँ हेर्नु साथी हो, त्यो बेलाको सबै ताम्बाको भाँडाहरू हैन, भगवानको मूर्ति, यो पनि भाँडा, के भाँडा हो। यता हेर्न सक्नुहुन्छ। यो चाहिँ त्यो बेलाको शङ्ख, यो ठुलो ढुङ्गा रहेछ। अनि भगवानहरूको मूर्ति हेर्न सक्नुहुन्छ। त्यो बेलाको यो सबै राजाहरूले राखेको चाहिँ बैठक कक्ष। यो ठ्याक्कै यो डाँडाको छेउमा रानी महल बनाएको रहेछ राजाले। यो चाहिँ नदी हो हैन, हेर्न सक्नुहुन्छ। ठ्याक्कै यहाँदेखि दामी भ्यू छ। रानी चाहिँ यही नदीमा खोलामा नुहाउन जान्थे पहिला, फ्रेस पानी भएको बेला। अहिले त पल्युटेड छ। यो माथि पनि जाने बाटो रहेछ, तर म जान्न माथि, डर लागेर आयो। यो रानी महल हो कि खाली महल हो केही पनि देख्दिनँ त भित्र, केही छैन, सबै हराइसकेको रहेछ। पुरानो छ नि त जमानाको, सबै हराइसकेको रहेछ। गाइज कत्रो ठुलो नदी रहेछ यार। अब यो मलाई त थाहा छैन, यो यसको हिस्ट्री मैले पढेको छैन, हिस्ट्रीमा भिडियोमा हालिदिउँला। तर यसको कार्बन डेटिङ गऱ्यो भने मात्र पत्ता लाग्छ यो कुन सेन्चुरीको हो यो रानी महल। यो फोटो खिचाउने स्पोट हो। ल फेस आउँदैन, आउँदैन फेस।
तल घन्टी पूजा गर्नलाई रानी महल रानीलाई। यस्तो छ भ्यू। साथी हो, अब हामी रानी महलदेखि झर्दैछौँ। अब हामी तल गएर अब नास्ता सास्ता गर्नु पऱ्यो। 4 बज्यो। हामी 12 बजीदेखि बुटवलबाट हिँडेको, यहाँ 2:30 बजे पुगेको। 1.5 घन्टा हामी फोटोसोटो खिचायौँ, भिडियो सिडियो बनायौँ। अनि अब हामी एक्जिट गरिरहेछौँ। एक्जिट पोइन्ट यहाँ छ।
हजुर, कतिजना नजर भन्नु?
यहाँ हेर्न सक्नु। ल गाइज, यो चाहिँ अब खोलादेखिको भ्यू। यो खोलाको नाम के हो दाइ? काली गण्डकी। काली खोलाको ठ्याक्क छेउमा हाम्रो रानी मन्दिर, काली नदी। एकदम यसको स्पिड चाहिँ एकदम कडा छ, एकदम फास्ट गइरहेछ। यहाँ नुहाउन पाइन्छ कि पाइँदैन दाइ? छेउछेउमा नुहाउन पाइन्छ कि पाइँदैन? ए, लास्टै स्पिडमा गइरहेछ पानी, बगाउँछ मान्छेलाई। त्यहाँ झुलुङ्गे फुल रहेछ, एक से के झुलुङ्गे फुल। खोला चाहिँ उल्टो बग्छ है साथी हो, माथिबाट तल बग्नु पर्ने त तलबाटै हो, माथि बग्छ होइन। यता नर्थ हो, यता साउथ हो, नर्थदेखि साउथतिर बग्नु पर्ने उल्टो बग्छ। यहाँ रानी महलको ठ्याक्क साइडमा गण्डकी, काली गण्डकी नदी हो। यहाँ चाहिँ म अब ढुङ्गा सङ्कलन गर्ने कार्यक्रममा छु। यो ढुङ्गा, कालो ढुङ्गा के भन्छ यसलाई? यो कालो त सेतो हुन थाल्यो है।